नमस्कार दर्शकहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे उपस्थित भइसकेको छु। विशेष गरी माैद्रिक नीति आएको छ। माैद्रिक नीति कस्तो छ त भन्ने विषयवस्तुमा आज हामी विश्लेषण गर्नेछौँ। विश्लेषणका लागि आज हामीसँग बैंकर्स मनाेज ज्ञावाली हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक।
माैद्रिक नीतिले तपाईँहरू खुसी नै हुनुहुन्छ?
होइन, माैद्रिक नीतिले चाहिँ खुसी नहुनुपर्ने कुरा छैन। र यो पटक जुन मोनिटरी पोलिसी आएको छ यसले लगभग लगभग सबै चिजलाई समेट्न खोजेको देखिन्छ। किन भन्दा विगत 2 वर्षदेखि अर्थतन्त्र चलायमान हुन नसकेको अवस्था छ। सरकारको राजस्व निरन्तर रूपमा घट्दो दरमा छ। ब्याङ्कहरूमा तरलता बढी भयो भने पनि कर्जा प्रवाह चाहिँ घट्दो, ग्रोथ रेट चाहिँ घट्दो बेलामा छ। त्यसपछि एनपिएहरू एकदमै बढेको अवस्था थियो र बजारमा डिमान्ड नै सङ्कुचन भएको अवस्थामा मोनिटरी पोलिसीले लगभग लगभग सबै क्षेत्रलाई समेटेर सक्दो, मोनिटरी पोलिसीका पनि आफ्ना सीमा र दायराहरू हुन्छन्। किन भन्दा मोनिटरी पोलिसी भनेको फेरि सबै चिजको चाहिँ मूल नीति होइन। यो भनेको चाहिँ फिस्कल पोलिसीको अब्जेक्टिभलाई पुरा गर्ने गरिकन मोनिटरी मेजरमेन्टको चाहिँ मोनिटरी गाइडलाइन्सबाट जसरी जान सक्छ, राष्ट्र ब्याङ्कसँग रहेका निश्चित दायराभित्र रहेर, मोनिटरी पोलिसीको दायराभित्र रहेर जतिसम्म खुकुलो भएर आउन पर्थ्यो त्यो हिसाबले आएको जस्तो लाग्छ।
एउटा कुरा, अहिले यो अर्थतन्त्र यो लामो समयदेखि चलायमान हुन नसकेको, बैङ्कमा थुप्रिएको पैसा प्रवाह हुन नसकेको, यही बिचमा राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी मार्फत 12.5%को जुन प्रवाह कर्जा दर बढाउने भन्ने नीति लगायत अन्य कुराहरू यो अर्थतन्त्र चलायमान बनाउन अहिले लिएका नीतिमध्ये कुन चाहिँ उपयुक्त थियो र यो बेला राष्ट्र ब्याङ्कले लिएको जुन लक्ष्य छ यो कतिको उपयुक्त थियो, यसले कतिको सकारात्मक असर गर्छ?
फेरि पुनः त्यही कुरा आयो होइन। गत वर्ष पनि तपाईँले राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीको कर्जा विस्तारको नीति या उसको टार्गेट हेर्नुभयो भने त्यही 12%को हाराहारी थियो। किन यसो हुन्छ त भन्दाखेरि जस्तै सरकारले आर्थिक वृद्धि दरको एउटा लक्ष्य लिएको हुन्छ। 6%को आर्थिक वृद्धि गर्नको लागि कति कर्जा प्रवाह गर्नुपर्छ भन्ने एउटा मापदण्ड, एउटा चाहिँ क्यालकुलेसन्सको आधारमा हामीले फिस्कल पोलिसीले लिएको टार्गेटलाई पछ्याउँदै मोनिटरी पोलिसीले त्यो अनुसारको टार्गेटहरू सेट गर्छ। त्यस कारणले गाइडिङ जुन नीति हुन्छ त्यो भनेको अर्थ मन्त्रीले जुन चाहिँ बजेट ल्याएर आउनुहुन्छ त्यसमा भएको जुन इकोनोमिक ग्रोथको रेट छ त्यसलाई सपोर्ट गर्नको लागि चाहिँ कति पर्सेन्टको चाहिँ कर्जा प्रवाहले भ्याउँछ भन्ने हिसाब किताबले गर्दाखेरि त्यो आएको हो। अब गत वर्षको टार्गेट अनुसारको यो वर्ष कर्जा प्रवाह हुन सकेन, तर अहिले अब राष्ट्र ब्याङ्कले विभिन्न प्रकारका व्यवस्थाहरू ल्याएर आएको छ। जस्तै कर्जा विस्तारलाई सहयोग हुने गरिकन के के ल्याएर आयो त भन्दाखेरि जस्तै चालु पुँजी कर्जाको पनि जुन गाइडलाइन्स अनुसार चाहिँ कर्जाहरूलाई सेटल गर्नुपर्ने या मिलान गर्नुपर्ने फेरि एक वर्ष थपेर 2082को साउन 1 गतेसम्मलाई पछाडि धकेल्यो भने एक वर्ष समयावधि हुँदाखेरि अब भइरहेको वर्किङ क्यापिटल पनि तत्कालै सेटलमेन्ट गर्नुको साटो चाहिँ त्यसले इन्जोय गरेर त्यहाँबाट पनि एक्सपान्सन हुन सक्ने देखिन्छ। अनि कतिपय ब्याङ्क वित्तीय संस्थाहरूको पुँजी कोषमा चाप परिसकेको थियो। पुँजी कोषमा चाप गरेको कारणले पनि कर्जा विस्तार गर्न नसक्ने अवस्थामा ब्याङ्क वित्तीय संस्थाहरू थिए भने केही त राष्ट्र ब्याङ्कले यहाँभन्दा पहिल्यै निर्देशनमा ल्याइसकेका छ। अझै थप औजार पनि ल्याएर दिने, त्यसपछि रेगुलेटरी रिजर्भमा भएको पनि जुन रिजर्भ छ त्यसको केही पोर्सन चाहिँ डबल नहुने बेलासम्म सप्लिमेन्ट्री क्यापिटलमा पनि काउन्ट गरेर लिएर जान दिने जस्ता कुराहरू लगायत रिटेल त्यो रेगुलेटरी रिटेल पोर्टफोलियोको पनि सीमा 2 करोडबाट 2.5 करोड बनाएको छ। यी सबै चिजले के त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी कोष कम्फर्टेबल ल्याउनमा एकातिर सहयोग गरेको छ भने अर्कोतिर चाहिँ चालु पुँजी कर्जा को पनि जुन अवधि छ त्यसलाई बढाएको छ। त्यसै गरी सरकारले नै भुक्तानी दिन नसकेर चाहिँ तपाईँको कन्ट्र्याक्टर्सहरू कालो सूचीमा पर्ने, उनीहरूको व्यवसाय सबै चिज धराशयी हुने अवस्था आएको, उनीहरूले ब्याज तिर्न नसकेको कारणले निष्क्रिय कर्जामा जाने, निष्क्रिय कर्जालाई फेरि ब्याङ्कहरूले चाहिँ सेटलमेन्ट गराउनु पर्ने जुन अवस्थालाई पनि केही समय पछिसम्म समयावधि थप गरेर उनीहरूलाई बचाउ गरेको देखिन्छ। यस कारणले गर्दाखेरि भइरहेको कर्जाहरूको कन्टिन्युएसन हुने र यसरी अब यो कन्फिडेन्समा अर्थतन्त्र चलायमान भयो भनेपछि एउटा चाहिँ उद्यमी व्यवसायहरूको मनोबल बढ्यो भने फेरि कर्जाको डिमान्ड बजारमा आउन सक्छ। किन भन्दा ब्याजदर घटिरहेछ, सिङ्गल डिजिटमा अहिले सबै ब्याङ्कहरूले कर्जा दिने अवस्था आइसकेको छ। हामी आजभन्दा 6 महिना पहिला बस्यौँ भने सबैको समस्या भनेको बढ्दो ब्याजदर हो, यो सिङ्गल डिजिटमा आयो भने समस्या समाधान हुन्छ भनेर कुरा गर्थ्यौँ होइन, भने आज त्यो सिङ्गल डिजिटमा आइसकेको छ र मोनिटरी पोलिसीले पनि सकेसम्म त्यो एकोमोडेट गर्न खोजेको देखिन्छ। यो हिसाब किताबले 12%को लक्ष्य चाहिँ गत वर्षको डाटालाई हेऱ्यौँ भने चुनौतीपूर्ण देखिन्छ, तर जस्तो प्रकारको आउटलाइन लिएर अहिले गएको छ र जस्तो कन्फिडेन्स बिल्डअप भइरहेछ यो वर्षको सुरुवात सँगसँगै जस्तो अलिकति उद्यमी व्यवसायी शेयर बजारमा जस्तो कन्फिडेन्स बिल्डअप भइरहेछ, यो कन्फिडेन्स 2 महिना मात्रै अझ यसरी गयो भने फेरि के हुन्छ भन्दा सारा चिजहरू रिस्टोर हुन्छ र 12 होइन 13-14% ग्रोथ हुन पनि सक्छ। किन भन्दा गत वर्ष सङ्कुचन भएको जुन तपाईँको कर्जाको ग्रोथ रेट छ त्यो पनि लिड लिएर गयो भने अर्को वर्ष एक्सपान्सनमा जान सक्छ। त्यस कारणले लिएको 12% प्लसको कर्जा विस्तारको जुन टार्गेट छ त्यो अधिक हो भन्न चाहिँ म चाहन्न र त्यो टार्गेटलाई सपोर्ट गर्ने गरिकन सँगसँगै नीति व्यवस्थाहरू पनि ल्याउने व्यवस्था गरेको हुनाले पुग्न सक्ने सम्भावना देख्छु।
कोरोनाभन्दा अगाडिको अवस्था अब यो मौद्रिक नीतिको जुन नीतिहरू लिएका छन् यिनले पुरा गर्छ भन्ने अपेक्षा हुन सक्छ।
कोरोनाको बेलामा पनि राष्ट्र ब्याङ्कले केही नीतिहरू लिएर आयो जसको कारणले धेरै उद्यमी व्यवसायहरूलाई सहजता भयो। त्यसको पोस्ट कोभिड इम्प्याक्ट मात्र होइन कि हाम्रो त अझ कस्तो भन्दा कोभिडको बेलामा जति अर्थतन्त्र बिग्रिएको थियो त्योभन्दा बढी यतापट्टि बिग्रियो। मूलत राजनीतिक अस्थिरताको कारणले, नीतिगत अस्थिरताको कारणले उद्यमी व्यवसायहरूमाथि चाहिँ राज्यको धरपकडदेखि लिएर भनौँ न त्यो अभियन्ता बनाउने मान्छेहरूको गाली गलौजदेखि लिएर सम्पूर्ण चिजहरू चाहिँ राज्य संरचना नै अलिकति के भन्दाखेरि स्ट्रङ नभएको कारणले मान्छेमा कन्फिडेन्स घट्यो। त्यो कन्फिडेन्स घटेको कारणले के त भन्दा उद्यमी व्यवसायहरू चलिरहेको व्यवसायमा थप गर्ने हो कि बरु सङ्कुचन गरौँ भन्न थाल्यो। पढिरहेको विद्यार्थीहरू यहाँ कहिले चाहिँ अलिकति भिजा पाइएला र बाहिर जाँदा भन्ने चाहिँ लागेपछि के भयो त भन्दा सारा मान्छेहरू चाहिँ माइग्रेसन हुने, त्यो चाहिँ उद्यमी पनि माइग्रेट हुने, स्टुडेन्ट त माइग्रेट हुने नै भयो। पनि त्यो स्थितिले के भयो त भन्दाखेरि कन्जम्सन प्याटर्न नै घट्यो क्या देशमा। भने तपाईँ हेर्नुहोस् न, कोरोनाको बेलाभन्दा अहिले सबैको सेल्स घटेको छ। कोरोनाको बेलामा लुकी छिपी बरु रेस्टुरेन्टको सेल्स चाहिँ साँझ जति हुन्थ्यो, अहिले तपाईँ बजारमा सर्वे गर्नुहोस् रेस्टुरेन्टको सेल्स छैन। कोरोनाको बेलामा चलिरहेका न्यु रोड र पुतली सडकका सटरहरू हेर्नुहोस् आज बन्द छन्। भन्नुको मतलब कन्जम्सन प्याटर्नमा इम्प्याक्ट पर्यो, मनोबल समग्रमा गिरेको थियो। र अब अहिले कतिपय चिज पोजिटिभ इन्डिकेटरहरू छन्, गभर्नर साहबले पनि त्यसलाई सपोर्ट गरेर मोनिटरी पोलिसी ल्याएर आउनुभएको छ। अब अहिलेको अर्थमन्त्रीलाई बजारले फेरि बजार मैत्री सम्झिन्छ पनि, जुन इन्डिकेसन बजारमा देखिन्छ पनि त्यसको प्रेसरले पनि उहाँले उद्यमी व्यवसाय निजी क्षेत्रलाई प्रमोट गर्नुहुन्छ भन्ने एउटा अपेक्षा छ। त्यो सँगसँगै अब एलाइनमेन्ट पनि प्रधानमन्त्रीको पनि इच्छा चाहिँ लगभग लगभग निजी क्षेत्रलाई सपोर्ट गर्नुपर्छ भन्ने प्रकारका उद्गारहरू आइराखेर यो चेन्ज भएको बेलामा चाहिँ यो प्याटर्नले हामी जनरली बजारमा अलिकति मनोबल उच्च भएको देख्छौँ। त्यसको प्रत्यक्ष चाहिँ असर तपाईँ हेर्नुभयो भने क्यापिटल मार्केटमा परेको देखिन्छ, जुन चाहिँ 2-2.5 अरबमा टुङ्गिरहेको पुँजी बजारको टर्नओभर चाहिँ तपाईँले हेर्नुभयो भने 16 अरब पनि पुग्यो अस्ति त, अहिले पनि जे होस् 12, 13, 14 अरब, 15 अरब, 16 अरब पुग्यो भने यो चाहिँ अल टाइम हाई चाहिँ 22-23 अरब पुगेको थियो, त्योभन्दा माथि जाँदैन भन्नु म सक्दिनँ। र अहिले चाहिँ जुन सीमा लक्षण देखायो त्यसलाई मोनिटरी पोलिसीले पनि अहिले आएको मोनिटरी पोलिसीले चाहिँ लगभग लगभग एउटा अपेक्षा गरिएको यो सीमा हटाउने भनेको थियो।
लक्षण देखाएको छ,
व्यक्तिगततर्फ सीमा नहटाए पनि संस्थागत लगानीकर्ताहरूको हकमा चाहिँ त्यो 20 करोडको सीमा हटाइदियो। हटाइदियो भनेपछि त अब तपाईँसँग अप्सन के भयो भन्दा एउटा व्यक्तिलाई तपाईँ त्यतिले पुगि नै हाल्छ, होइन तपाईँ ठुलै गर्नुहुन्छ भने दुई तिनजना मिलेर एउटा कुनै इन्भेस्टमेन्ट कम्पनी खोलेर आज जानुहोस्, त्यसमा चाहिँ तपाईँले पचासौँ करोड रुपियाँको मार्जिन लेन्डिङ लिन पनि खुकुलो गरिदियो। अनि बजारले अपेक्षा गरेको चिजले मोनिटरी पोलिसीले चाहिँ सपोर्ट गरेको चाहिँ अब यो बजारमा अझ कन्फिडेन्स बढेर जान्छ होइन। अनि एकातिर ब्याजदर घट्दो, बजारमा कन्फिडेन्स चाहिँ रेगुलेटर र गभर्मेन्टको पनि कन्फिडेन्स बढ्दो भयो भने मैले पहिला पनि अलिकति यसलाई लेखेको छु, यो चिजले अब बिस्तारै के गर्छ त भन्दाखेरि क्यापिटल मार्केटमा आएको जुन यो बाहर छ यो बिस्तारै बिस्तारै फेरि रियल इस्टेट सेक्टरमा जान्छ। अनि त्यो रियल इस्टेट सेक्टर जब चलायमान हुन थाल्छ, उद्यमी व्यवसायी सबैले लगाएको पैसा कि त शेयर बजारमा कि त घर जग्गामा लक भएर बसेको छ, आज चाहिँ बढ्दो त होइन चलायमान हुन्छ।
त्यो चलायमान हुन्छ।
त्यो हुँदा बित्तिकै के हुन्छ, बजारमा पैसा चाहिँ साइक्लिङ हुन थाल्छ।
एउटा कुरा क्या, यो बिच टाइममा शेयर बजारमा नयाँ अर्थमन्त्री आउने बित्तिकै र अन्य कुराले ब्याजदर लगायत कुराले शेयर बजारमा प्रत्यक्ष असर पारेको थियो, सकारात्मक असर भनौँ। यति बेला ठ्याक्कै मौद्रिक नीतिले 20 करोडको जुन त्यो संस्थागत लगानीमा कर्जा छ त्यो हटाइदियो, व्यक्तिगत नहटाए पनि। यसले प्लस पोइन्ट र मार्जिन लेन्डिङको कुरा पनि समावेश भएको देखेको थिएँ मैले, होइन? यी कुराले गर्दा अब शेयर बजारलाई झन् बल पुगेको हो, आकलन गर्न सकिन्छ?
शेयर बजार चाहिँ दुई तिनवटा कुरा छ कि। अब शेयर बजार फेरि सेन्टिमेन्टसँग चल्छ, हाम्रो मात्र होइन संसारभरि हो, र त्यसलाई हरेक चिजले असर गर्छ। तर अहिले पनि जुन यो शेयर बजारको जुन बढ्दो क्रम छ, यो क्रमले पनि यो सीमा हट्छ भन्ने प्रोजेक्सन लिएर होइन, अर्थमन्त्री, गभर्नर र प्रधानमन्त्रीको एलाइनमेन्ट मिल्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने हिसाब किताबको प्रोजेक्सन गरेर माथि बढायो भने अब अरू चिजहरूले के सपोर्ट गरेको छ त भन्दाखेरि तपाईँलाई म भनौँ, लगानी गर्नलाई मान्छेलाई कहाँ त भन्दाखेरि अहिले अब ब्याङ्कमा ब्याजमा राखौँ 6-7% पनि ब्याजदर छैन।
सेभिङमा राख्यो भने त 3-4% छ भने त्यहाँबाट रिटर्न छैन भने मान्छेहरू आज चाहिँ अब ब्याङ्कको एफडीमा इन्ट्रेस्टेड छैनन्। अर्को लगानीको क्षेत्र भनेको नेपालमा घर जग्गा हो। अब घर जग्गा पनि मान्छेहरू अहिले चाहिँ फेरि दुईवटा कारणले, एउटा कुरा लिक्विड छैन, लगाएपछि फेरि बेच्न गाह्रो होला जस्तो छ, अर्को कुरा अझै घट्छ कि भन्ने एउटा अपेक्षा लगाइरहेछ भने ब्याङ्कको ब्याजदर घट्दो छ, ऋण लिँदा पनि सस्तोमा पाइरहेछ भने भएको पैसा जाने ठाउँ कहाँ भयो त भन्दाखेरि पुँजी बजार भयो। त्यहाँ अलिकति कन्फिडेन्स बढ्दा बित्तिकै, नत्र त कहाँबाट आयो त पैसा त, खोइ बजारबाट 16 अरब 14 अरब कारोबार हुने भने त बजारमा पैसा त रहेछ। अनि त्यसले के गर्यो त भन्दाखेरि कन्फिडेन्स बिल्डअप भएको, अब यो साइक्लिङ हुन थाल्यो भने अगाडि जान्छ। मूलत बिचमा समस्या आउँदाखेरि पनि सहकारीमा समस्या आयो, सहकारीमा समस्या आउँदा बित्तिकै धेरै इन्डिभिजुअल लेन्डर्सहरूले पनि समस्यामा परे, अनि रियल इस्टेट पनि एकदमै स्लोगिस बसिरहेको थियो, त्यसमा चाहिँ फेरि या त प्राइस घट्ने, घटेको प्राइसमा पनि बिक्री नहुने अवस्था आयो। अनि समग्र चिजले एकदमै त्यो अर्थतन्त्र चाहिँ कक्रक्क परेर बसेको थियो होइन। अब आएर एउटा आशा, नयाँ अर्थमन्त्री चाहिँ बजार मैत्री छ भन्ने एउटा आशा, जसरी चाहिँ योभन्दा बजेटमै पनि म नयाँ अर्थमन्त्री मात्र होइन, बजेटमा पनि वर्षमानजीले चाहिँ निराशा गर्नुभएको थिएन भने सक्दो फ्लेक्सिबल हुने गरिकन केही बिगार्नु भएन, उहाँले सुधार्नु भयो भन्दैन। यहाँभन्दा पहिलाको बजेटले के गर्यो त भन्दाखेरि हुने नहुने रेट्रोस्पेक्टिभ इफेक्टको चाहिँ करहरू चाहिँ मान्छेहरूसँग उठाउने, संस्थाहरूसँग उठाउने, इभन मर्जर एक्विजिसन्सको चाहिँ त्यहाँ 12-13 वर्ष पहिलाको चाहिँ त्यो महालेखाको चाहिँदो नचाहिँदो प्रतिवेदन बोकेर कर लगायो नि, 13-14 अरब रुपियाँ उठायो, तर त्यसले मान्छेको कन्फिडेन्स कति गुमायो भन्ने उहाँले बुझ्नै सक्नु भएन। त्योभन्दा त वर्षमानले ल्याएको बजेटमा कमसेकम मान्छेमा आशा थप्न नसके पनि निराशा चाहिँ ल्याउन दिएको थिएन। र अहिले आउँदो अर्थमन्त्रीको एउटा पोजिटिभ इमेज पनि बजारमा छ, त्यो बजारको इमेजले काम गर्यो। बजारलाई अहिले सबै चिज ठिकठाक थियो, हाम्रो इन्डिकेटरहरू सबै ठिक थिए, नभएको चिज एउटा कन्फिडेन्स मात्र थिएन। र यो कन्फिडेन्सले चाहिँ के गर्छ त भन्दा अब बजार त एकैछिनमा हाम्रो सानो मार्केट छ, सानो सिस्टम छ, हामी त त्यही त हो नि, तरलता पनि त्यस्तै हुन्छ।
साइकोलोजी अलिकति बढाएको पनि महसुस गर्न सकिन्छ। यो 20 करोडको जुन सीमा थियो त्यो हट्नु र मार्जिन अलिकति बढ्नु र ब्याङ्कलाई कारोबार गर्न अलिक सहजता दिनु, अलिकति सम्बोधन गरे जस्तो गर्नुले अलिकति मनोविज्ञानलाई पनि प्रभाव पार्छ होला है।
ब्याङ्कलाई कारोबार गर्नु त यहाँभन्दा पहिलाकै सर्कुलरले एक वर्षपछि चाहिँ 20% अफ पोर्टफोलियो दिने भनेको थियो, अहिले त्यसलाई एड्रेस गरेन। तर संस्थागत लगानीकर्तालाई खुकुलो गर्दा बित्तिकै मैले भनिहालेँ नि तपाईँलाई, इन्डिभिजुअलले गर्नु छ भने त्यो सीमासम्म पर्याप्तै हो, होइन अहिले ठुलै भोल्युममा काम गर्नुहुन्छ भने एउटा इन्भेस्टमेन्ट कम्पनी खोल्नुहोस्, you can lend बरो गर्न सक्नुहुन्छ भन्ने कुरा आइसकेपछि त्यो जुन सीमाको एउटा पछाडि बसेर जुन एउटा ह्याङ थियो त्यो चाहिँ हट्यो कि, त्यो हटेपछि चाहिँ त्यसले पनि सकारात्मक इन्डिकेसन दिन्छ। अनि बजारमा के त भन्दाखेरि मैले अघि नै भने ब्याजदर घट्दो भइरहेको, अनि कतिपय कम्पनीहरूको त नेटवर्थ भन्दा पनि प्राइस चाहिँ तल आउने गरिकन घटिसकेको, यी समग्र स्थितिहरूले गर्दाखेरि चाहिँ बजारलाई केही न केही बहाना चाहिएको थियो, बहाना राम्रो पायो र त्यसलाई मोनिटरी पोलिसीले हल्का सपोर्ट गरेर धापै मारिदिए जस्तो देखिन्छ। यसले गर्दा चाहिँ बजारमा सकारात्मक इन्डिकेसन जान्छ जस्तो लाग्छ।
एउटा मनोज सर, खास वास्तवमा ब्याङ्कहरूले कस्तो प्रकृतिको सेयरमा लगानी गर्न पाउँछन् अलिकति मान्छेलाई कन्फ्युज छ क्या। अनि अहिले लघुवित्तलाई विशेष गरी मौद्रिक नीतिले बढी सम्बोधन गरेको देखियो होइन, यो बिचमा अब ब्याङ्कहरूको लगानी कस्तो प्रकृतिको हुन्छ भनेर एउटा कल्पना गरिराखेका छन् क्या आम लगानीकर्ताहरूले।
होइन, दुईवटा कुरा हो। जस्तै लघुवित्तकोमा अरूभन्दा पनि लघुवित्तमा लोनहरू कुनै कारणवश तिर्न नसकेको अवस्थामा त्यसलाई रिस्ट्रक्चरिङ, पुनर्तालिकाकरण, पुनर्संरचना गर्न पाउने भन्यो। त्यसले गर्दा लघुवित्तको चाहिँ निष्क्रिय कर्जा घट्ने, प्रोभिजन घट्ने गएर तिनीहरूको प्रफिटेबिलिटीमा पोजिटिभ इम्प्याक्ट पर्ने देखिन्छ एकातिर। त्यो हिसाब किताबले एउटा सकारात्मक देखिन्छ मोनिटरी पोलिसीको बुँदामा। र ब्याङ्कले लगानी गर्ने दुई प्रकार भयो। एउटा ब्याङ्कको आफ्नो पोर्टफोलियोमा लगानी गर्ने। अब ब्याङ्कले आफै लगानीमा पोर्टफोलियो गर्ने भनेको ब्याङ्क तथा वित्तीय संस्थाले अरू ब्याङ्क वित्तीय संस्थाको लगानी सेयरमा लगानी गर्न पाउँदैन, तर लघुवित्तको चाहिँ मा पाउँछ। भने आज नबिल ब्याङ्कले लगानी गर्नु पर्यो भनेपछि अरू कुनै ब्याङ्कको, विकास ब्याङ्कको, फाइनेन्स कम्पनीको सेयर चाहिँ हामी किन्न पाउँदैनौँ, तर लघुवित्तको सेयर चाहिँ किन्न पाउँछौँ होइन। त्यस कारणले ब्याङ्कको पोर्टफोलियो चाहिँ त्यता जान्छ। र अहिले चाहिँ जनरली के भने एक वर्ष होल्ड गर्नुपर्ने, एक वर्षपछि मात्रै सक्छ, त्यो अनुसारको मार्जिन लेन्डिङ चाहिँ
होइन, केही लगानीकर्ताहरूको स्ट्याटस देखिराखेको थिएँ क्या मैले यो बिचमा, खास शेयर बजारको कुरा उठिहाल्यो। लघुवित्तलाई सहजीकरण गरिदियो राष्ट्र ब्याङ्कले, अब ब्याङ्कहरूले वाणिज्य ब्याङ्कमा त लगानी गर्न पाउँदैनन्, लघुवित्ततर्फ ट्रान्सफर हुन्छन् कि भन्ने क्या अलिकति त्यो मनोविज्ञान।
होइन। ल होइन, त्यो हो कि, तर चाहिँ म जस्तै म भन्नुहोस् न, जस्तै एज अ ब्याङ्कर मेरो ब्याङ्कको पोर्टफोलियोमा मैले त रिटर्न अन इन्भेस्टमेन्ट हेर्ने हो। किन भन्दा अब बजार यस्तो छ कि बजार तपाईँको 15 दिनपछि कता जान्छ त ठेगान लाग्दैन, एक वर्षपछि बजारको रिस्क चाहिँ आज लिएर मैले लगानी गर्न सक्ने स्थिति छैन। अब त्यो नगरेपछि मैले लङ टर्म होल्ड गर्नु पऱ्यो। लङ टर्म होल्ड गर्नलाई आज ल भन्नुहोस् 20% डिभिडेन्ड दिने कुनै एउटा माइक्रो फाइनेन्स छ भने त्यसको सेयर प्राइस कति छ त भन्दाखेरि 800-900 छ।
भने 800 लगानी गरेर 20 रुपियाँ पाउने हो नि मैले। त्यो भने त मेरो त कति भयो त भन्दाखेरि 2.2 2.3 पनि भएन रिटर्न, होइन? अझ 10% दिने माइक्रो फाइनेन्सको पनि तपाईँको 1300 1400 सेयर छ प्राइस भने अब म डिभिडेन्ड यिल्ड हेर्छु क्या, म मेरो लगानीमा मैले पाउने डिभिडेन्ड, उसले त डिभिडेन्ड पो 20% दियो त, तर मैले त्यो 20% पाउनुको लागि चाहिँ उसले पार भ्यालुमा 20% दिने हो, होइन? भनेको 20 रुपियाँ दिने हो। त्यो 20 रुपियाँ पाउनुको लागि मैले त 1200 लगानी गर्नुपर्छ भने त मेरो 2%को पनि रिटर्न आएन भनेको कमसेकम आज त डेभलपमेन्ट बोन्ड ट्रेजरी बिलमै लगानी गऱ्यो भने 4-5%को रिटर्न आउँछ भने म नन स्पेकुलेटिभ चाहिँ जुन गभर्मेन्टको चाहिँ त्यो स्क्रिप्टहरू जुन आउँछ त्यसमा 4 पाइरहेको छु भने म त्यसमा 2%मा लगानी गर्नमा एज अ ब्याङ्कर म चाहिँ इन्ट्रेस्टेड हुँदैन, हेर्नु सिधा कुरा, होइन? अब स्पेकुलेटिभ माइन्डसेटले ब्याङ्कले आफ्नो पोर्टफोलियो क्रिएट गर्छ भन्ने कुरामा मलाई विश्वास छैन, किन भन्दा बजार यति धेरै उतार चढाव भइराखेको छ कि 15 दिनपछिको ठेगान छैन, एक वर्षपछिको रिस्क लिएर ब्याङ्कहरूले लगानी गर्ने कुरामा मेरो कन्फिडेन्स छैन। बरु त्यसको साटो चाहिँ राष्ट्र ब्याङ्कले अहिले चाहिँ के भने कोर क्यापिटलको 2%, 3%, 4%, 5%सम्म पनि ट्रेडिङ पर्पजको लागि गर्ने भनेको भए अनि ब्याङ्कहरूले लगानी गर्थ्यो। किन भन्दा मैले आज किन्छु, 3 दिनपछि बेच्न पाउँछु, 3 दिनपछि 4 5 बेच्न पाउँछु भनेपछि चाहिँ ट्रेडिङ पर्पजको पोर्टफोलियोमा चाहिँ ब्याङ्कहरू लगानी गर्न उत्साहित हुन सक्थे। तर एक वर्ष होल्ड गरेर त्यस पनि 20% चाहिँ डिस्पोज गर्ने हिसाब किताबले त्यसले चाहिँ ब्याङ्कहरूको लगानी गर्ने प्रवृत्तिलाई उत्साहित गर्छ जस्तो लाग्दैन मलाई।
अन्य केही कुरा एकदम छोटोमा भन्नु होला, म केही प्रश्न गर्नेछु। रिस्क वेटेज पनि घटाएको देखियो, ब्याङ्कहरूलाई कतिको यसले सकारात्मक असर गर्छ?
घटाइहाल्नुभन्दा पनि अहिले रिस्क वेटको चाहिँ त्यो जस्तै रेगुलर रिटेल पोर्टफोलियो 2 करोडबाट 2.5 करोड बनाएको छ भने त्यसमा रिस्क वेट कम हुन्छ। त्यो रिस्क वेट कम हुनु भनेको के हुन्छ त भन्दाखेरि तपाईँको त्यसलाई त्यो कर्जा लगानी गर्दाखेरि चाहिने जुन पुँजी हुन्छ त्यो पुँजी कम चाहिने हुन्छ। त्यो पुँजी कम चाहिने हुँदा बित्तिकै के हुन्छ त भन्दाखेरि तपाईँको त्यो पुँजीमा प्रतिफल बढी हुन्छ। त्यो भएपछि त्यस्तो प्रकारको पोर्टफोलियोमा ब्याङ्कहरूले रेट पनि राम्रो दिन सक्छ र बढी लगानी पनि गर्न सक्छ। त्यस कारणले जहिले पनि राष्ट्र ब्याङ्कले जुन रिस्क वेटेड एक्सपोजर्सहरू कम भएको पोर्टफोलियोको सीमा बढाइदियो या कुनै पोर्टफोलियोको रिस्क वेटेड एक्सपोजर नै रिस्क वेट घटाइदियो भनेपछि त्यसले चाहिँ पुँजी कोषलाई सहयोग गर्छ र त्यसले गर्दा ब्याङ्कहरूको पुँजी कोषमा वृद्धि हुन जान्छ।
अर्को कुरा, बैंक दर र नीतिगत दर घट्नुमा के भन्नुहुन्छ यो विषयमा?
होइन, ब्याङ्क दर र नीतिगत अरू चाहिँ अहिले सबै यथावत राखियो। ब्याङ्क दर र नीतिगत दरमा मात्रै 0.5%को चाहिँ घटाइएको छ। अझ मैले त 1% जति अपेक्षा गरेका थिएँ, अझ राष्ट्र ब्याङ्क त्यसमा पनि राम्रै भएर बस्यो, माथि नै बस्यो, होइन? म चाहिँ 1% जति घट्छ कि भन्ने मेरो अपेक्षा थियो पहिला पनि, किन भन्दा बजार अत्यन्त तरल छ। बजारमा अहिले इन्टर ब्याङ्कको रेट हेर्नुभयो भने चाहिँ तपाईँले 1% पनि छैन। यस्तो बेलामा जब बजारमा अत्याधिक तरलता भइरहेको बेलामा त्यो ब्याजदर कोरिडोर र नीतिगत दर चाहिँ राष्ट्र ब्याङ्कले घटाउनु नितान्त स्वाभाविक हो। अझ मैले भने म त 1%को हाराहारी नै अपेक्षा गरिरहेको थिएँ, तर 50 बेसिस पोइन्ट मात्रै घटाएको छ। त्यो चाहिँ बजारको आउटलुक अनुसारै हो, त्यसमा कुनै अन्यथा छैन।
अर्को कुरा, निर्माण व्यवसायीहरूलाई निकै प्राथमिकता दिएको छ, किनकि धेरैवटा 5-6वटै बुँदामा उसलाई सहुलियत दिएको छ। यो अवस्था अहिले निर्माण व्यवसायीहरू समस्यामा छन् भनेर राष्ट्र ब्याङ्क धेरै लचिलो बनेको छ। यसले बैंक तथा वित्तीय संस्थालाई सकारात्मक असर र नकारात्मक असर कस्तो पर्छ?
होइन, यस्तो छ, अब पहिला सकारात्मकै कुरा गरौँ, होइन? वास्तवमा भएको के हो त भन्दाखेरि सरकारले ठेकेदारहरूलाई काम लगायो भनेपछि फाइनल भएर फाइनल बिल बुझाउँदाखेरि पनि चाहिँ सरकारसँग रकम छैन भनेर चाहिँ गत वर्षदेखि चाहिँ पेमेन्ट दिएको छैन। अनि सरकारले आफ्नो भुक्तानी दिनुपर्ने पैसा भुक्तानी दिन नसकेको कारणले बिचराहरू यो मैयौँ भन्ने चाहिँ ठेकेदारहरू पनि चेक बाउन्सको केसमा कालो सूचीमा परिरहेको छ। कालो सूचीमा पर्दा बित्तिकै अरू ब्याङ्क वित्तीय संस्थाबाट आउने फेसिलिटीबाट पनि उनीहरू रोक्का छ भने सरकारले आफ्नो पेमेन्ट डिफल्ट गरेको कारणले व्यवसायीहरू चाहिँ कालो सूचीमा पर्न जाने र उनीहरूले चाहिँ लोन लिन नपाउने अवस्था भनेको त कति निरीह अवस्था हो। त्यसलाई कहीँ न कहीँ सरकारले नसके पनि राष्ट्र ब्याङ्कले सम्बोधन गर्न खोजेको देखिन्छ। त्यस कारणले चेक बाउन्स केसमा चाहिँ अन्य कारण नभएमा उनीहरूलाई नगरिदिने भनेको छ। मक्सिरसम्म चाहिँ त्यो ब्याजहरू चाहिँ भुक्तानीको पनि समयावधि दिएको छ, पुनर्तालिकाकरणको लागि पनि समयावधि दिएको छ। र यसले गर्न खोजेको के त भन्दा ठेकेदार या ठेक्कापट्टाको व्यवसायहरू चाहिँ हरेक हिसाब किताबले मर्कामा छन् भन्ने कुरा बुझेर उनीहरूलाई दुई प्रकारको, एउटा अहिले चलाइरहेको जुन फेसिलिटी छ त्यो पनि कन्टिन्युएसन हुन सहजता होस् र उनीहरू कालो सूचीमा पनि नपरुन् तत्काललाई भनेर समय दिएको छ। यसले गर्दा चाहिँ के भयो त भन्दाखेरि हामीलाई प्रोभिजन, लोन लस प्रोभिजन कम गर्नुपर्ने अनि हाम्रो निष्क्रिय कर्जा पनि कम हुन जान्छ, जसले गर्दा चाहिँ ब्याङ्कको क्वालिटी एसेट्स राम्रो देखिने र बटम लाइनमा प्रफिटेबिलिटी राम्रो देखिने एउटा चाहिँ ब्याङ्कलाई एउटा त्यो हित भयो। अनि ठेकेदार साथीहरूलाई त केही समय राहत भयो। तर यो चिज चाहिँ के हो त भन्दाखेरि डिफरल मात्रै हो, होइन? यो डिफरल हो, यो भनेको चाहिँ समस्या सकिएको होइन, समस्यालाई परसारिएको हो।
तपाईँ चाहिँ अब भनौँ न कुनै चाहिँ क्यान्सरको डायग्नोसिस भएर तपाईँ एउटा स्टेजमा छ, यसरी दुख्यो भने ब्रुफेन खिलाइदिनु भयो, इन्जेक्सन लगाइदिनु भयो भने शान्त हुन्छ मान्छे, एकछिन पल्टिन्छ सुत्छ नि, तर त्यो समस्या समाधान भएको होइन, होइन नि त। त्यस कारणले यो भनेको चाहिँ राष्ट्र ब्याङ्कले आफ्नो दायराभित्र रहेर तिमीहरूलाई केही समय दिन्छु भनेको हो। अब यो समयभित्र यदि चाहिँ फेरि निर्माण व्यवसायहरूले आफ्नो व्यवसायलाई पुनः त्यही अवस्थामा ल्याउन सक्नु भएन भने यो समस्या पर सारिएको मात्रै हो, पछि सारेको समस्यालाई त्यति बेलामा समाधान आउन सक्यो भने झन् बल्झिएर ठुलो भएर आउन सक्छ। त्यस कारणले त्यो रिस्क चाहिँ छ। त्यही भएर यो समयसम्म चाहिँ कमसेकम राज्यले दिने पैसा भुक्तानी पनि गरोस्, ठेकेदार व्यवसायी साथीहरूले पनि आफ्नो फाइनेन्सियल डिसिप्लिन, फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ गर्न सक्नुहोस् र यो दिएको 4-5 महिना 6 महिनाको अवधिमा चाहिँ हामी रिस्टोर हुन सक्यौँ भनेपछि व्यवसायी पनि बच्छन्, ब्याङ्कको पनि फाइनेन्सियल राम्रो हुन्छ र राष्ट्र ब्याङ्कको अब्जेक्टिभ पनि पुरा हुन्छ।
बैंकलाई घाटा त छैन, नराम्रो पक्ष त छैन बैंकहरूलाई।
होइन, ब्याङ्कलाई पनि त्यही हो नि, आज दिनुपर्ने पैसा अब ल तिर्नुहोस् हामी आज भन्थ्यौँ, अब मक्सिरसम्म टाइम दिएपछि आज माग्न मिलेन, मेरो चाहिँ उहाँहरूले पैसा पछि दिन्छु भने पनि भयो, कालो सूची पनि गर्न पाएन, रिकभरी एक्सन लिन पाएन, होइन। त्यस कारणले व्यवसायीहरूलाई बढी सपोर्ट गरेको देखिन्छ र जुन जरुरी पनि थियो। फेरि त्यो चाहिँ के भने हामी ब्याङ्कर भनेको पनि के त भन्दाखेरि आफूलाई पऱ्यो भने अरूलाई निमोचिहाल्नु भन्ने जरुरी छैन, किन भन्दा हामी चाहिँ त्यो ठेकेदार साथी हो या अरू पनि कर्जा ग्राहकको चाहिँ के हो त भन्दाखेरि हामी वित्तीय सहयोगी हो, होइन, हामी चाहिँ उनीहरूलाई मर्का पर्दाखेरि च्यापिहाल्नुपर्छ भन्ने छैन। त्यस कारणले यो समसामयिक र जे जरुरत थियो त्यही हिसाब किताबले राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीमा आएको छ। अझ सर्कुलर आउँदा अझ प्रष्ट पारेर अझ थप आउला, त्यसरी हेर्नुपर्छ।
अर्को कुरा, लघुवित्तहरूलाई अलिकति प्राथमिकता दियो। अघि पनि हामीले अलिकति कुरा उठाएको थियौँ शेयर बजारसँग जोडेर। लघुवित्तलाई अलिकति मर्जरको प्रक्रिया लगायत अन्य कुराहरू, सहुलियत कुराहरूमा लघुवित्तलाई प्राथमिकता दियो, यो सकारात्मक कदम हो?
सकारात्मक हो, किन भन्दा लघुवित्तमा धेरै प्रकारको समस्याहरू देखिएको छ, होइन। जस्तै मल्टिपल लेन्डिङ धेरैवटा उसमा पनि आयो, त्यो सीमा यति भयो भने पनि 4-6 वटा माइक्रो फाइनेन्सहरू गयो, त्यही ठाउँमा शाखा खोल्यो, अनि सबैले दिँदाखेरि त मान्छेको आफ्नो एक्चुअल एपिटाइट चाहिँ 10 लाख, 10 लाख चाहिँ लिन नसक्ने मान्छेलाई 60-70 लाख रुपियाँको ऋणको बोझ बोकाइदिएको पनि देखियो।
एउटै लघुवित्तबाट चारवटा।
त्यस कारणले यो नम्बर अफ इन्स्टिट्युसन्सहरू बढी हुँदाखेरि के भयो त भन्दाखेरि अनफेयर कम्पिटिसन भयो। त्यस कारणले त्यहाँ राष्ट्र ब्याङ्कले जहिले पनि यो कन्सल्टेसन कति बेलामा गर्छ त भन्दा जब सङ्ख्या कम हुँदाखेरि चाहिँ फेरि सेवाइ पुग्दैन, सङ्ख्या अत्याधिक बढी भयो भने पनि अनफेयर कम्पिटिसन आउँछ र त्यसले चाहिँ वित्तीय स्थायित्वमा कहीँ न कहीँ गडबडाहट गर्छ। त्यस कारणले राष्ट्र ब्याङ्कले त्योलाई सम्बोधन गर्ने गरिकन नै मर्जर एक्विजिसन्सका नीतिहरू ल्याएर आउने र सरकारसँग पनि त्यसमा सहकार्य गर्दै ल्याएर आउँछ, होइन। त्यसमाथि अहिले एएमसीको पनि कुरा, एसेट्स म्यानेजमेन्ट कम्पनी पनि सरकारसँग चाहिँ ल्याएर आउने भनेको छ, त्यसले पनि सहयोग गर्न सक्छ। त्यसपछि गएर मैले अघि नै भने लघुवित्तलाई कुनै ऋणीहरूले तिर्न नसकेको अवस्थामा त्यसलाई पुनर्तालिकाकरण गर्ने या रिस्ट्रक्चरिङ रिसेड्युलिङ पनि गर्न दिने व्यवस्था पनि ल्याएर आएको छ, जसले गर्दा चाहिँ के हुन्छ भने लघुवित्तहरूको निष्क्रिय कर्जा व्यवस्थापनमा सहयोग हुन्छ र बटम लाइनमा प्रफिटेबिलिटी ठिकठाक देखिने अवस्था चाहिँ देखिन्छ।
अर्को कुरा, वैदेशिक रोजगारीमा जाने जुन नेपाली छन् उनीहरूलाई चाहिँ बैंक तथा वित्तीय संस्थाबाट अब पछि आउला, सर्कुलर आउला, के गर्ने कसो गर्ने भन्ने जुन बजेटदेखि नै प्रावधान राखेको छ बिना धितो कर्जा दिने भनेर, यसको रिस्क कतिको हुन्छ बैंक तथा वित्तीय संस्थामा?
होइन, यस्तो छ, तपाईँले बिना धितो मात्रै हेर्नुभयो, त्यसमा प्रष्टसँग के लेखेको छ त भन्दा बिना धितो दिने, तर कुन अवस्थामा दिने त भन्दा वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिई जाने श्रमिक या कामदारहरूको हकमा उताबाट आउने रकमको सुनिश्चितता गरी भनेपछि हामीले कस्तो अवस्थामा दिन्छौँ त भन्दाखेरि उहाँहरूको श्रम स्वीकृति, उहाँको कम्पनी, उहाँको कोलाबोरेसन भएर अब उहाँले पाएको पेमेन्ट चाहिँ सिधै त्यहाँबाट ब्याङ्कमा भुक्तानी हुने शर्तमा चाहिँ बिना धितो दिने हो। भनेपछि त्यसले गर्दा त के त भन्दाखेरि जुन कामदारहरू बिचरा यसै पनि यहाँबाट 36% 50%को चाहिँ ब्याज दरमा, चर्को ब्याज दरमा 2 लाख 3 लाख लिएर जाने मान्छेहरूले आज ब्याङ्कमा आएर 9-10% ब्याजमा पैसा पनि पायो। उनीहरूलाई त्यो भनौँ न त्यो जुन ब्याजको चाहिँ बोझ थियो त्यो कम पनि भयो। अनि उताबाट सिधै ब्याङ्कमा रकमान्तर हुने गरिकन व्यवस्था भयो भने इन्फर्मल जुन हुन्डीको कारोबारहरूमा पनि अलिकति घट्ने हुन्छ, जसले फर्मल च्यानलबाट ब्याङ्किङ च्यानलमा पैसा आयो भने त्यसले रेमिटेन्सलाई पनि ग्रोथ गर्ने अवस्था देखिन्छ।
सकारात्मक पक्ष नि हो यो।
त्यस कारणले जाने कामदारले पनि अलिकति सस्तो ब्याज दरमा पायो र ब्याङ्कमा फर्मल च्यानलबाट पैसा आएपछि रेमिटेन्समा पनि वृद्धि हुने गरिकन व्यवस्था गर्छ। अब यसको मोडालिटी र मेकानिजम चाहिँ पछि राष्ट्र ब्याङ्कले सर्कुलर मार्फत प्रष्ट पार्छ।
अर्को कुरा, यी सबै कुराकानी हामीले गरिरहँदा 5% मूल्य वृद्धि झार्ने भनेको छ, होइन, मूल्य सीमित गर्ने भनिएको छ। यो यी सबै अहिलेका नीतिले र हाम्रा कुराकानी गरिरहँदा यो पुरा होला?
होइन, अब हामी यहाँ अहिले कुराकानी गऱ्यौँ, 10-8 मिनट कुरा गरौँला, तर राष्ट्र ब्याङ्कले जुन तपाईँले अघि भन्नुभयो 12% भन्दा बढीको चाहिँ तपाईँको कर्जाको वृद्धि दर, त्यसपछि चाहिँ आर्थिक वृद्धि दरको 6%को गभर्मेन्टले लिएको टार्गेटलाई फलो गर्ने, 5%को मुद्रास्फीति भन्ने कुरा चाहिँ यत्तिकै लेखा होइन, ऱ्यान्डमली राखिदिएको फिगर होइन भने यो सबै प्यारामिटर्समा एक लेभलमा धेरै ठुलो एक्सर्साइज हुन्छ, धेरै अनुसन्धान हुन्छ।
एकअर्कासँग सम्बन्धित पनि छ।
अहिले तपाईँ त्यो त्यस कारणले यो सबै चिजहरूको त्यो भएन भने त्यो चिजहरू पुरा हुँदैन, यसमध्ये एउटा पनि गडबड भयो भने कुराकानी पुग्दैन क्या। त्यस कारणले यो राष्ट्र ब्याङ्कले ल्याएको नीतिगत जुन व्यवस्थाहरू हुन्छन् उहाँहरूले यो सबैको इन्टर रिलेसनसिपले त्यो क्याच गर्छ कि गर्दैन भन्ने कुरा सहित आउनुहुन्छ। र अहिले पनि तपाईँले हेर्नुभयो भने बेसिकली इन्फ्लेसन त हाम्रो घट्दो दरमै छ। यो हिसाब किताबले जाने हो भने त्यही त हो नि, बजारमा तपाईँको डिमान्ड छैन, जसको कारणले गर्दाखेरि भनौँ न हामी कुनै कुनै वस्तुको त मूल्य एकदम 20% 5-25%ले बढाएर देख्छौँ, तर उहाँहरूले जुन बास्केटमा राख्नुहुन्छ र जसको प्रकारले मुद्रास्फीतिलाई क्यालकुलेसन गर्नुहुन्छ त्यो हेऱ्यौँ भने घट्दो दरमै छ। यो हिसाब किताबले जाँदाखेरि त 5%मा सीमित राख्ने कुरा चाहिँ अन्यथा हुन्छ जस्तो लाग्दैन मलाई।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
धन्यवाद।